सहकारीको बचत अपचलनको छानबिनका लागि संसदीय समिति बनाउनु पर्ने कंग्रेसको अडान कायमै, छानबिन समितिबाट टुङ्गोमा पुग्नुपर्ने भनाई। गण्डकीमा मुख्यमन्त्री खगराज अधिकारीले पाएको विश्वासको मत असंवैधानिक भएको भन्दै कंग्रेसद्वारा सर्वोच्चमा रिट दायर। भारतमा लोकसभा निर्वाचन अन्तर्गत तेस्रो चरणको मतदान सुरु, 93 निर्वाचन क्षेत्रमा मतदान। र इङ्ग्लिस प्रिमियर लिग फुटबलको पछिल्लो खेलमा क्रिस्टल प्यालेस विजयी, म्यान युनाइटेड 4-0 गोलको फराकिलो अन्तरले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा असीम र तारा। समाचार अब विस्तारमा।
सभामुख देवराज घिमिरेले बोलाएको संसदमा प्रतिनिधित्व गर्ने दलहरूको बैठकमा काङ्ग्रेसले सहकारीको बचत अपचलनको छानबिनका लागि संसदीय समिति बनाउनु पर्ने आफ्नो अडान कायम राखेको छ। अघिल्लो अधिवेशनदेखि नै उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने समेत सहकारीको बचत अपचलनमा जोडिएको भन्दै काङ्ग्रेसले संसदीय छानबिन समिति गठनको माग गर्दै आएको थियो। तर संसदीय समिति बनाउन सत्तारूढ दल तयार नभएपछि संसदको अधिवेशन नै सकिएको थियो। अहिले बजेट अधिवेशन सुरु हुन लागेकाले काङ्ग्रेसले आफ्नो अडान पुनः राखेको हो। बैठकपछि काङ्ग्रेस प्रमुख सचेतक रमेश लेखकले सहकारीको बारेमा कुरा उठेपछि यसबारे स्पष्ट हुनुपर्ने बताउनुभयो। उहाँले भन्नुभयो,
एकजना माननीय मन्त्रीजीका बारेमा प्रश्न उठ्ने अनि त्यसलाई सम्बोधन नगर्ने व्यक्ति होइन नि। देशको उप प्रधानमन्त्री एउटा व्यक्ति मात्रै हो, देशको माननीय गृहमन्त्री एउटा व्यक्ति मात्रै हो। अनि उप प्रधानमन्त्रीजी र माननीय गृहमन्त्रीजीका माथि प्रश्न उठ्दा अनि छानबिन नगर्ने, अरू सबै कुरामा गर्ने रे, त्यसमा नगर्ने। त्यसो भए कोही मानिस यो देशमा संविधानभन्दा माथि छ, कानुनभन्दा माथि छ, अरू सबैमा छानबिन गर्ने। त्यसो भएको हुनाले आजको मिटिङमा हाम्रो आधारभूत कुरा, हामीले जुन संसदीय छानबिन समितिको कुरा उठाएका छौँ त्यो कुरालाई आज गर्नुपर्छ भन्ने हामीले आज पनि राखेका छौँ।
उहाँले यो मुलुकमा संविधान र कानुनभन्दा माथि कोही पनि नरहेकाले छानबिन समितिबाट टुङ्गोमा पुग्नुपर्ने बताउनुभयो।
कंग्रेसले गण्डकीमा मुख्यमन्त्री खगराज अधिकारीले पाएको विश्वासको मत असंवैधानिक भएको भन्दै सर्वोच्च अदालतमा रिट दायर गरेको छ। मुख्यमन्त्री अधिकारीले गत आइतबार प्रदेशसभामा विश्वासको मत लिनुभएको थियो। विश्वासको मत लिँदा प्रदेशसभाको बहुमतको गणना अवैधानिक रूपमा गणना गरेर विश्वासको मत पाएको घोषणा भएपछि कंग्रेस सर्वोच्च अदालतमा पुगेको हो। कंग्रेस संसदीय दलका नेता तथा पूर्व मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले दायर गरेको रिटमा अधिकारीले लिएको मतको अवैधानिक रहेकोले अब ठूला दलको हिसाबले मुख्यमन्त्रीमा नियुक्तिका लागि पाण्डेले परमादेश जारी गर्न माग गर्नुभएको छ। 60 सदस्यीय प्रदेशसभामा 30 मत अधिकारीले पाउनुभएको थियो। बहुमत पुग्नका लागि 31 मत हुनुपर्ने कंग्रेसको तर्क छ। तर प्रदेशसभामा सभामुख कृष्ण प्रसाद धितालले सर्वोच्च अदालतको आदेश अनुसार नै भन्दै 30 मतले नै बहुमत पुग्ने गणना गर्नुभएको थियो। बराबरी भएको अवस्थामा सभामुख धितालले मत दिन पाउने अधिकार समेतको ख्याल गर्न नगरेको भन्दै अधिकारीले बहुमत प्राप्त गरेको घोषणा गर्नुभएको थियो। सभामुखले यसरी गरेको घोषणा कपटपूर्ण भएको पाण्डेको रिटमा दावी गरिएको छ।
प्रधानमन्त्री पुष्पकमल दाहालले रुसी सेनामा आबद्ध नेपालीलाई स्वदेश फिर्ता ल्याउन आफूले उच्च स्तरमा कूटनीतिक पहल गर्ने बताउनु भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज रुसी सेनामा आबद्ध नेपालीको जीवन रक्षार्थ अभियानका सदस्यहरूले गरेको भेटमा प्रधानमन्त्री दाहालले रुसी सेनामा कार्यरत नेपालीको उद्धारको लागि सरकारले उच्च स्तरको पहल गर्ने बताउनु भएको हो। उहाँले सरकारले लगातार कूटनीतिक पहल गरिरहेको छ, कूटनीतिक नोट मार्फत पहल लिएको उल्लेख गर्नुभयो। नेपाली नागरिकको जीवन रक्षाको लागि सरकार निरन्तर लागि परेको उल्लेख गर्दै प्रधानमन्त्री दाहालले रुसी सेनामा कार्यरत नेपालीहरूका परिवारको माग सम्बोधन गर्न आफू प्रतिबद्ध रहेको बताउनुभयो। युद्ध मैदानमा रहेका नेपालीसँग आफूले फोनमा कुरा भएको उल्लेख गर्दै प्रधानमन्त्रीले उनीहरूको अवस्थाबारे कूटनीतिक च्यानलबाट निरन्तर छलफल भइरहेको उहाँको भनाइ थियो। रुसी सेनामा कार्यरत नेपालीका परिवारले युद्धमा रहेका नेपालीलाई स्वदेश फर्काउन माग गर्दै काठमाडौँमा धरना दिएका थिए। प्रधानमन्त्री दाहालका जनसम्पर्क विज्ञ बुद्धि जीसीले उनीहरूका माग सम्बोधन गर्ने प्रतिबद्धता व्यक्त गरेसँगै धरना स्थगित भएको थियो। सोही प्रतिबद्धता अनुसार आज प्रधानमन्त्री दाहालले ती परिवारका सदस्यलाई भेटेर उच्च स्तरीय पहल गरेर युद्धमा रहेका नेपाली स्वदेश फिर्ता ल्याउने प्रतिबद्धता व्यक्त गर्नुभएको हो।
सरकारले विद्युतीय चुरोट भेपमा प्रतिबन्ध लगाउने प्रक्रिया सुरु गरेको छ। स्वास्थ्य सेवा विभाग अन्तर्गतको राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा संचार केन्द्रले प्रतिबन्ध लगाउने प्रक्रियामा सहयोग गर्न विभिन्न मन्त्रालयलाई आग्रह गरेको छ। केन्द्रका निर्देशक केशवराज पण्डितले संचार तथा सूचना प्रविधि मन्त्रालय, अर्थ मन्त्रालय, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, भन्सार विभाग र वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागलाई विद्युतीय चुरोटको उपभोग गर्न नपाउने व्यवस्था कार्यान्वयनमा सहयोग गर्न आग्रह गर्नुभएको छ। केन्द्रका वरिष्ठ स्वास्थ्य शिक्षा प्रशासक डाक्टर भक्तबहादुर केसीले अर्थ र संचार मन्त्रालयले निर्देशिकामा भएको कुरालाई कार्यान्वयन गर्न साथ विद्युतीय चुरोटको नेपालबाट प्रतिबन्ध हुने बताउनुभयो। उहाँले कतिपयले चुरोटको सेवन छाड्नका लागि विद्युतीय चुरोटको सेवन गर्ने गरेको भन्दै चुरोट जत्तिकै विद्युतीय चुरोटले पनि स्वास्थ्यमा हानि गर्ने बताउनुभयो। भन्सार विभागको तथ्याङ्कमा गत आर्थिक वर्षमा वार्षिक 32,23,687 थान विद्युतीय चुरोटको डिभाइस नेपाल भित्रिएको छ। 5 वर्ष यता नेपालमा विद्युतीय चुरोटको आयात 200 गुणाले वृद्धि भएको छ।
बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जमकटेललाई उपचारको लागि काठमाडौँ ल्याइएको छ। रामेछापको एक कार्यक्रममा सहभागी हुन जाँदै गर्दा बाटोमा अस्वस्थ हुनुभएका मुख्यमन्त्री जमकटेललाई उपचारको लागि हेलिकप्टर मार्फत काठमाडौँ ल्याइएको हो। उहाँको अहिले काठमाडौँ स्थित नर्विक अस्पतालमा उपचार भइरहेको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयका प्रवक्ता राजेन्द्र बहादुर अर्यालले जानकारी दिनुभयो। मन्थली नगरपालिका 3 स्थित लिफ्टिङ खानेपानी आयोजनाको उद्घाटन गर्न जाँदै गरेका बेला मुख्यमन्त्री जमकटेल अस्वस्थ हुनुभएको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। रूपन्देहीको बुटोल स्थित मोटर पार्ट्सको गोदाममा आगलागी हुँदा करिब 2 करोड रुपैयाँ बराबरको क्षति भएको छ। बुटोल उपमहानगरपालिका 11 नारायण पथ स्थित ओम प्राप्ति एन्ड प्रिजा सप्लायर्सको गोदाममा आगलागीबाट 1 करोड 96 लाख रुपैयाँ बराबरको क्षति भएको प्रारम्भिक अनुमान छ। यद्यपि यकिन तथ्याङ्क भने आउन बाँकी छ। आगलागीको कारण भने खुलेको छैन। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता मनोहर प्रसाद भट्टका अनुसार 4वटा दमकलको सहयोगमा बिहान 6:15 बजेतिर आगो नियन्त्रणमा लिएको थियो।
Radio Kantipur on wheels music road show कार्यक्रम सुनसरीको धरानबाट आज सुरु हुँदैछ। धरानबाट सुरु हुने म्युजिक रोड सो आगामी जेठ 14 गते काठमाडौँमा समापन हुनेछ। On wheels music road show Dharan bus park परिसरमा साँझ 4 बजेदेखि सुरु हुनेछ। युवा पुस्तालाई विभिन्न मनोरञ्जनात्मक खेलका साथ साङ्गीतिक आनन्द दिने उद्देश्यले रेडियो कान्तिपुरले मुलुकका प्रमुख सहरमा radio on wheels music road show सुरु गरेको हो। धरानबाट सुरु भएको साङ्गीतिक रोड सोमा टीका प्रसाई, विश्व नेपाली, शिव परियार, महेश काफ्ले, सुमन कार्कीको प्रस्तुति रहनेछ। धरानबाट सुरु भएको रेडियो कान्तिपुरको radio on wheels road show यात्रा इटहरी, झापाको दमक र बिर्तामोड, मोरङको विराटनगर, जनकपुर, पर्साको वीरगञ्ज, मकवानपुरको हेटौँडा, चितवनको नारायणगढ, कैलालीको धनगढी, बाँकेको नेपालगञ्ज, सुर्खेत, रूपन्देहीको बुटवल, कास्कीको पोखरा र काठमाडौँ गरी 15 प्रमुख सहरमा हुनेछ।
सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले संसदको बर्खे अधिवेशनमा प्रस्तुत हुने विषयमा छलफल गरेको छ। बैठकमा सहकारी प्रकरणमा सरकारले संसदीय छानबिन समिति गठन नगर्दा प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले संसद अवरुद्ध गर्दै आएको सवालमा कसरी प्रस्तुत हुने विषयमा समेत छलफल गरेको रासोपाका प्रमुख सचेतक सन्तोष परियारले बताउनुभयो। सिंहदरबारमा बसेको संसदीय दलको बैठकले आगामी शुक्रबारबाट सुरु हुने संसदको बर्खे अधिवेशनमा पार्टीले खेल्ने भूमिकाका विषयमा छलफल गरेको प्रमुख सचेतक परियारले जानकारी दिनुभयो। बैठकमा आगामी बजेट अधिवेशन र सरकारको नीति तथा कार्यक्रमका विषयमा छलफल भएको उहाँले बताउनुभयो। यस्तै गत वैशाख 15 गते सम्पन्न उपनिर्वाचनमा पार्टीको पराजयको विषयमा समीक्षा र समसामयिक राजनैतिक घटनाक्रमका विषयमा समेत छलफल भएको बताइएको छ। प्रतिनिधि सभा अन्तर्गत इलाम 2 मा पार्टीका उम्मेद्वार मिलन लिम्बुलले 5050 मतसहित चौथो स्थान प्राप्त गर्दा रासोपाले जमानत समेत गुमाएको थियो।
चितवन निकुञ्ज क्षेत्रमा एकै दिन बाघ र गैँडा मृत भेटिएका छन्। निकुञ्जको मध्यवर्ती क्षेत्रमा रहेको नवलपरासी कावासोती 15 को गुन्द्रही ढकाहा मध्यवर्ती सामुदायिक वनमा एउटा भाले गैँडा मृत भेटिएको छ। गैँडाको खाग र खुर सुरक्षित छ। सो गैँडा प्राकृतिक कारणले मरेको चितवन निकुञ्जका सूचना अधिकारी रहेका संरक्षण अधिकृत गणेश प्रसाद तिवारीले बताउनुभयो। निकुञ्ज कार्यालय र निकुञ्जमा तैनात नेपाली सेना नेपाली सेनाको नयाँ गोरखगणको संयुक्त गस्तीले आज नै निकुञ्जभित्र भीमपुर क्षेत्रमा एउटा पाटे बाघ मृत फेला पारेको छ। सो बाघ पनि अन्य घटना दुर्घटनाले भन्दा पनि प्राकृतिक कारणले मरेको संरक्षण अधिकृत तिवारीले बताउनुभयो। चितवन निकुञ्ज नेपालमा एक सिंगे गैंडा र पाटे बाघको मुख्य वासस्थल हो। यो आर्थिक वर्षमा हालसम्म निकुञ्ज र यसको मध्यवर्ती क्षेत्रमा 21 गैंडा र 6वटा पाटे बाघको मृत्यु भइसकेको संरक्षण अधिकृत तिवारीले जानकारी दिनुभयो।
वैदेशिक रोजगारीका क्रममा नेपालीहरू ठगिने क्रम रोकिएको छैन। विशेष गरी युरोप, अमेरिका लगायत देशमा जाने क्रममा अधिकांश नेपालीहरू ठगिने क्रम जारी रहेको अधिकांशको गुनासो छ। वैदेशिक रोजगारीमा जानेका लागि झुट्टा आश्वासन तथा प्रलोभन देखाएर रकम लिई ठगी गरेमा कारवाही हुने कानुनी व्यवस्था छ। यसै सन्दर्भमा हामीले वैदेशिक रोजगारीको नाममा नेपालीहरू ठगी हुने क्रम किन रोकिन सकेको छैन भनी वैदेशिक रोजगार विभागका निर्देशक कविराज उप्रेतीलाई सोधेका छौँ।
पहिलो कारण त व्यक्तिको चाहिँ यो विदेशप्रतिको मोह, स्वदेशमा केही पनि छैन, स्वदेश खतम, विदेश चाहिँ एकदम राम्रो छ भन्ने एउटा थिङ्किङले गर्दाखेरि यो समस्या आएको हो। अब हामीले चाहिँ आन्तरिक रोजगारी सिर्जना गर्न नसक्ने, परम्परागत काम गर्न युवाहरूले नचाहने कारणले गर्दाखेरि यो विदेशप्रतिको मोह बढेर गयो। त्यसको कारणले गर्दा यो ठगीका घटनाहरू दिन प्रतिदिन चाहिँ बढ्दैछन्।
विशेष गरी कस्ता वर्गका मानिसहरू चाहिँ ठगीमा परेका छन्?
यो वर्ग भन्नाले खास गरिकन अहिले चाहिँ युवा वर्गहरू धेरै चाहिँ यसमा ठगीमा परेका छन्। व्यक्तिले चाहिँ विदेशबाट सामाजिक सञ्जालहरूमा डिमान्डहरू चाहिँ प्रकाशन गर्ने अनि त्यसका पछाडि लाएर चाहिँ व्यक्तिले चाहिँ पैसा भुक्तानी गर्ने, न मान्छे चिनेको छ न त्यो कामप्रति उसले चाहिँ जानेको छ, केही गरेको छैन, अन्धाधुन्दा व्यक्तिले चाहिँ पैसा चाहिँ दिने र केही समयपछि त्यस्ता व्यक्तिहरू चाहिँ त्यो सामाजिक सञ्जालबाट चाहिँ कटअफ हुने अवस्थाले गर्दाखेरि धेरै जसो व्यक्तिहरू त्यसरी चाहिँ ठगिएको अवस्था छ।
ठगी नियन्त्रणका लागि राज्यले के कस्तो नीति अपनाएको छ?
ठगी नियन्त्रणमा त उजुरी परे पश्चात हामी चाहिँ जाहेरी लिने, त्यसपछि आएर व्यक्तिहरूलाई चाहिँ बोलाउने, छलफल गराउने, टुङ्ग्याउने, अब अनुसन्धान गर्ने, त्यसपछि भएन भने अदालतमा मुद्दा हाल्ने सम्मका कामहरू अहिले भइरहेछन्। यो जुन प्रिकसन लिने अवस्थामा चाहिँ हाम्रो अलिकति अवस्था चाहिँ कमजोर देखियो। अरू चाहिँ जुन व्यक्तिहरू चाहिँ यहाँ नेपालमा छन् तिनीहरूलाई चाहिँ समात्ने, त्यसपछि आएर छलफल गराएर धेरै कुराहरू त टुङ्गोमा पुगेको देखिन्छ। तर यो विदेशबाट चाहिँ हुने ठगी चाहिँ अत्यधिक धेरै चाहिँ देखियो। खास गरिकन यो मान्छे नेपालीहरू चाहिँ दुबई बस्ने र दुबईबाट ठग्ने प्रवृत्ति चाहिँ अहिले हाबी छ।
नागरिकहरूले के कस्तो सावधानी अपनाउनु पर्दछ?
अब नागरिकहरूले खास गरी यस्ता यिनी सामाजिक सञ्जालका विज्ञापनहरूको पछि लागेर चाहिँ भौतारिनु भएन। पहिलो कुरो मागहरू चाहिँ आधिकारिकता चाहिँ जाँच गर्नु पर्यो, सम्बन्धित निकायहरूमा चाहिँ यसको आधिकारिकता के छ कसो छ भन्ने कुरो भेरिफाई गर्नु पर्यो अनि राम्रोसँग कन्सल्टेसन गरेर मात्र चाहिँ व्यक्तिलाई चाहिँ पैसा दिनु पर्यो। पैसा दिनुभन्दा अगाडि 3 पटक सोध्नु पर्यो, यो मान्छे ठग हो कि होइन, यसले किन यसरी गर्यो, त्यहाँ गएर हामी के गर्न सक्छौँ। जस्तै व्यक्तिको चाहिँ अब अङ्ग्रेजी उसले एबिसिडी पनि जान्दैन, ऊ चाहिँ युरोपमा पोर्चुगल जान भनेर उसले चाहिँ तपाईँको 10-15 लाख दिन्छ कि। पोर्चुगल जाँदाखेरि त कमसेकम युरोपियन भाषाहरू जान्न पर्ने होला, त्यहाँको सिप के छ त्यो जान्न पर्ने होला। नेपाली बोलेर त युरोपियन कन्ट्रीमा त जीवन बिताउन त सकिँदैन। यी यस्ता यिनी सामाजिक सञ्जालमा आएका विज्ञापनलाई अलिकति भेरिफाई गर्नुपर्ने होला, पैसा दिनुभन्दा अगाडि त्यो व्यक्ति कस्तो के हो त्यसको चाहिँ अलिकति बुझेर दिनुपर्ने होला। यी चाहिँ यी विभिन्न एङ्गल डाइमेन्सनहरूबाट हेर्नुपर्ने हुन्छ यसमा।
कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब मुलुक बाहिरका प्रसङ्ग। भारतमा लोकसभा निर्वाचन अन्तर्गत आज तेस्रो चरणको मतदान भइरहेको छ। स्थानीय समयअनुसार बिहान 7 बजे सुरु भएको मतदान साँझ 6 बजेसम्म जारी रहनेछ। तेस्रो चरण अन्तर्गत 93 निर्वाचन क्षेत्रमा मतदान हुने अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। आज विशेष गरी भारतीय जनता पार्टी भाजपाको वर्चस्व रहेको क्षेत्रमा मतदान हुँदैछ। प्रधानमन्त्री नरेन्द्र मोदीले गुजरात राज्यको गान्धीनगरमा मतदान गर्दै हुनुहुन्छ। तेस्रो चरणको निर्वाचनमा 1351 जना उम्मेद्वारहरूले प्रतिस्पर्धामा छन्। मोदीको गृह राज्य गुजरातमा 25 सिटका लागि मतदान हुनेछ। विश्वकै सबैभन्दा बढी जनसङ्ख्या भएको भारतमा विभिन्न 7 चरणमा निर्वाचन भइरहेको छ। लोकसभाको 543 सिटका लागि प्रतिस्पर्धा भइरहेको छ। पहिलो चरणको निर्वाचन अप्रेल 19मा भएको थियो भने दोस्रो चरणको निर्वाचन अप्रेल 26मा भएको थियो। पहिलो चरणमा 66.1% मतदान गरेका थिए भने दोस्रो चरणमा 66.7% मतदान गरेका थिए। सन् 2019 भन्दा यस वर्ष 4% कमले मतदान गरेको बताइएको छ।
चीनले आफ्नो सहयोगी राष्ट्र रुसलाई युक्रेनमाथिको आक्रमण बन्द गर्नका लागि भूमिका खेल्ने युरोपेली संघले विश्वास व्यक्त गरेको छ। युरोपको 5 दिने भ्रमणमा रहनुभएका चीनका राष्ट्रपति सी जिनपिङले यति बेला फ्रान्समा हुनुहुन्छ। पेरिसमा युरोपेली आयोगका अध्यक्ष उर्सुला भन डर लेयन र राष्ट्रपति सीबीच भेटवार्ता भएको थियो। सो क्रममा युक्रेनमाथि आक्रमण बन्द गर्नका लागि रुसलाई मनाउन चीनले भूमिका खेल्ने ईयूका अध्यक्ष उर्सुलाको विश्वास थियो। यस्तै इरानको क्षेप्यास्त्र र ड्रोनको प्रसारलाई रोक्न चीनले मद्दत गर्ने पनि ईयूले विश्वास लिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। भेटका क्रममा युरोपेली युनियन EU र चीन बीचको व्यापारिक मुद्दाबारे पनि छलफल भएको थियो। चीनले युरोपबाट आयात हुने सामानमा कडाई गरे लगतै युरोपेली राष्ट्रले समेत चीनमा निर्मित इलेक्ट्रिक गाडीमा निगरानी बढाएका थिए। फ्रान्सको भ्रमण पश्चात राष्ट्रपति सी रुस समर्थित मुलुक सर्बिया र हंगेरी जाने तालिका छ।
र अब एउटा खेल प्रसङ्ग। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा क्रिस्टल प्यालेसले म्यान्चेस्टर युनाइटेडलाई हराएको छ। सेलहर्स्ट पार्कमा गैराती भएको खेलमा क्रिस्टल प्यालेसले म्यान युनाइटेडलाई 4-0ले पराजित गरेको हो। यो हारसँगै युनाइटेडको अर्को सिजन युरोपमा खेल्ने सम्भावना कमजोर बनेको छ। क्रिस्टल प्यालेसको जितमा माइकल ओलिसले 2 तथा जिन फिलिपे माटेटा र टेरिक मिचेलले 1-1 गोल गरे। ओलिसले खेलको 12 र 66औं मिनेटमा व्यक्तिगत 2 गोल गरे। माटेटाले खेलको 40औं तथा मिचेलले 58औं मिनेटमा गोल गर्दै क्रिस्टल प्यालेसलाई फराकिलो जित दिलाए। यो जितपछि क्रिस्टल प्यालेस 43 अङ्कसहित तालिकाको 14औं स्थानमा रह्यो। म्यान युनाइटेड भने 54 अङ्कका साथ 8औं स्थानमा छ।
अन्त्यमा प्रमुख प्रसङ्ग पुनः एकपटक। सहकारीको बचत अपचलनको छानबिनका लागि संसदीय समिति बनाउनु पर्ने कंग्रेसको अडान कायमै, छानबिन समितिबाट टुङ्गोमा पुग्नुपर्ने भनाई। गण्डकीमा मुख्यमन्त्री खगराज अधिकारीले पाएको विश्वासको मत असंवैधानिक भएको भन्दै कंग्रेसद्वारा सर्वोच्चमा रिट दायर। भारतमा लोकसभा निर्वाचन अन्तर्गत तेस्रो चरणको मतदान जारी, 93 निर्वाचन क्षेत्रमा मतदान हुँदै। र इङ्ग्लिस प्रिमियर लिग फुटबलको पछिल्लो खेलमा क्रिस्टल प्यालेस विजयी, म्यान युनाइटेड 4-0 गोलको फराकिलो अन्तरले पराजित। हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। साँझ 6 बजे प्रदेश विशेषका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई असीम र तारा बिदा हुन्छौँ। नमस्कार।